안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। सबैजना आराम हुनुहुन्छ होला अनि आरामताको कामना पनि गर्दछु। हरेक दिन केही नयाँ विषयवस्तु ल्याएर उपस्थित हुने क्रममा आज पुनः उपस्थित भइसकेको छु। अर्को भर्खरै एचआरडीले सार्वजनिक गरेको नयाँ प्याटर्न अनुसारका सेटहरू सल्भ गरिरहेको छु। यहाँहरूको सहजताको लागि हेरेर सपोर्ट गरिरहनु भएको छ, सपोर्ट गरिराख्नुहोला भन्दै र ढिला नगरी को कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि ढिला नगरी क्लास सुरु गरौँ है त। सेट 2 हामीले सेट 1 को रिडिङ लिसनिङ दुइटै पार्ट 1 2 गराएर अस्ति नै राखिसकेका छौँ र अब सेट 2 तिर लागौँ। 1번에서 4번까지। ओके, 1번부터 4번까지 다음 그림을 보고 तलको चित्र हेरेर 맞는 단어나 문장을 고르십시오. मिल्ने चित्र हेर्ने र चित्रसँग मिल्ने वाक्य छान्नुहोस् भन्छ। अब यो चित्रमा क्यालेन्डर भनेर यहाँ लेखेकै छ है। अब यसलाई अप्सन 1 मा थाल्याक भनेको छ, क्यालेन्डर। अनि सुछप पकेट डायरी भन्छ सुछपलाई है। अनि खौल भने चाहिँ ऐना भयो, तर चाहिँ खौललाई खाउल भन्यो भने के हुन्छ फेरि यो शरद ऋतु, शरद ऋतु भन्छ है। अनि सिगे इम्निदा भने चाहिँ सिगे भने चाहिँ घडी, घडी भयो। अब फेरि सेगे भन्यो भने के भयो, सेगे भन्यो भने संसार भन्छ, विश्व के है, विश्व, विश्व। यसलाई सेसाङ पनि भन्छ, सेसाङ, सेगे र सेसाङ विश्व पनि भन्छ अनि संसार भन्दा हुन्छ। अब अगाडि छन सेगे आयो भने फेरि छन सेगे भयो भने यो विश्वभरि, विश्वभरि अथवा संसारभरि यस्तो खालको पनि भन्छ। ल अब थाल्याक भने क्यालेन्डर भइहाल्यो। अनि त्यसपछि सुछप भने चाहिँ पकेट डायरी भयो। अनि खौल इम्निदा भने चाहिँ खौल भने ऐना भयो। अनि सिगे इम्निदा भनेको सिगे भनेको घडी भयो है। ल अब यसको एन्सर क्यालेन्डर यहाँ छँदैछ, थाल्याक एन्सर 1 नम्बर। ओके, इभन अब यहाँ यो सिक्काहरू पनि छ माथि चाहिँ। अब यो पैसा, अब पैसा नचिन्ने त को होला हो। ल अब 1 नम्बरमा छिफे भन्छ, यो छिफे भने नोट भन्दा भयो। अनि थोङजन भनेको सिक्का, सिक्का भयो। अनि हनगोम भने चाहिँ नगद भयो है। अनि त्यसपछि सिनोङखात भनेको क्रेडिट कार्ड, क्रेडिट कार्ड। अब छिपे भने नोट, सिक्का भने चाहिँ यो थोङजन भनेको सिक्का भयो। हनगोम इम्निदा भने चाहिँ हनगोम भने नगद भयो। अनि सिन्योङ खात भने क्रेडिट कार्ड। अब हेर्नु त माथि छिपेमा टिक लाउनु हुन्थ्यो, छिपे भने नोट भयो, फेरि तल सिक्का पनि छ। अनि फेरि थोङजन हो भन्नुहुन्थ्यो, तल थोङजन सिक्काहरू छ, थोङजन भन्नुहुन्थ्यो, फेरि माथि नोट पनि छ। त्यो भएको भएर अब यी दुइटै एन्सर भएन है। अब यन्गो भने नगद हो, नगद भने चाहिँ नोट पनि नगद भन्न मिल्छ, अनि यो थोङजन सिक्का पनि नगद भन्न मिल्छ। एन्सर कति भयो? 3 नम्बर भयो। सिन्योङ खात भन्छ क्रेडिट कार्ड, अब यो क्रेडिट कार्ड हुने कुरो भएन है। ल 3 मा हेर्नु त साम्बन। अब यो झ्याल छ, अनि झ्याल माथि चाहिँ हातमा चाहिँ टालो छ, अनि झ्याललाई के गरिरहेछ हेर्नु त, छाङमुनुल थातगो इसुम्निदा, छाङमुन भने चाहिँ झ्याल, अनि थातगो इसुम्निदा भने बन्द गरिरहेको छ, झ्याल बन्द गर्दैछ। अनि छाङमुनुल यल्गो खोल्दैछ, खोल्दैछ, झ्याल खोल्दैछ अथवा झ्याल खोलिरहेको छ। छाङमुनुल मान्दुलको झ्याल बनाइरहेको छ, झ्याल बनाइरहेको छ है। त्यसपछि छाङमुनुल थाक्को भने चाहिँ झ्याल पुछिरहेको छ, झ्याल पुछिरहेको छ। ल अब के होला भने त एन्सर झ्याल पुछिरहेको भइहाल्छ, हातमा टालो छ है, अनि यहाँ यो पुछिरहेको तलमाथि गरिरहेको एरो पनि छ, त्यो गर्दाखेरि झ्याल चाहिँ पुछिरहेको भन्नु पर्यो। अब यो छाङमुन आउने बित्तिकै जहिले पनि छाङमुन आउने बित्तिकै यो थाक्ता हुन्छ है, थाक्ता हुन्छ। जस्तो फादाक आयो भने, फादागुल भन्ने आयो भने चाहिँ सुल्दा हुन्छ है, सुल्दा हुन्छ। हो यस्तो कुरा चाहिँ ख्याल गर्नु पर्यो। छाङमुन भने सरसफाइ गर्ने कुरा थाक्ता पुस्नु भयो, छाङमुनमा सुल्दा हुँदैन के, फेरि फादाकमा थाक्ता हुँदैन। अब यो छाङमुन थाक्ता भन्ने, फादागुल के भन्नु पर्यो, सुल्दा भन्नु पर्यो, बढारिरहेको भन्नु पर्यो है। ल अब छाङमुनुल थाक्को इसुम्निदा भने चाहिँ अब झ्याल पुछिरहेको, सरसफाइ गरिरहेको भन्दा भयो। अब यो मान्जिजी मासेयो, मान्जिदा कहिलेकाहीँ यो थेदा अनि सोनथेदा, सोनथेदा अनि मान्जिदा, मान्जिदा त्यो भने छुनु। ल अनि मान्जिजी मासेयो भने चाहिँ नछुनुहोस् भन्ने हुन्छ। सायोङाजी मासेयो प्रयोग नगर्नुहोस्। छुछा आजी मासेयो पार्किङ नगर्नुहोस्। खिदेजी मासेयो भने चाहिँ अडेस नलाग्नुहोस् भन्ने हुन्छ। यो एन्सर कति भयो? 4 नम्बर। छुछा पार्किङ भयो, सायोङ आजी मासेयो प्रयोग नगर्नुहोस्, मान्जिदा भने चाहिँ नछुनुहोस्, अनि खिदेजी मासेयो भने चाहिँ यो अडेस नलाग्नुहोस् भन्छ। अब यहाँ के भन्छ त, यहाँ अडेस लागिरहेको छ, यो अडेस लाग्नु हुँदैन भने चाहिँ काट्या भने चाहिँ अडेस लाग्नु भएन भन्छ। अनि खिदेजी मासेयो। अब खिदे आधा अनि खिदारिदा र थेगी आधा, खिदारिदा र थेगी आधा भने चाहिँ यो दुईवटा चाहिँ प्रतीक्षा गर्नु भन्ने हुन्छ है, प्रतीक्षा गर्नु। अनि यो खिदे आधा भन्ने चाहिँ अडेस लाग्नु भन्दा नि हुन्छ, अडेस लाग्नु, लाग्नु है, अड्डिनु, अडेस लाग्नु। ल खिदेजी मासेयो, छुछाजी मासेयो, सायोङाजी मासेयो, मान्जेजी मासेयो। के 5번 다음 중 밑줄 친 부분에 맞는 것을 무엇입니까? तलको अन्डरलाइन गरिएको कुरा चाहिँ मिलाउनुहोस् भन्छ। अब यहाँ होइसागा छिबेस, होइसा भने चाहिँ कम्पनी, छिबेस भने चाहिँ कम्पनी घरबाट, मल सुन्निदा भनेको छ। अब हामीले मिलाउनु पर्ने त अरू कोही मिलाउनु परेन, यहाँ अन्डरलाइन गरेको कुरा मात्रै मिला भनेको छ, अथवा अन्डरलाइन गरेको कुरा मध्ये मात्रै कुन चाहिँ ठिक छ त्यति मिलाउनु भनेको छ। अब यहाँ त्यो अन्डरलाइन गरेको कुरा मिस्टेक भएको कुरा मिस्टेक भयो, अब राइट भएको कुरा चारवटा मध्ये एउटा राइट हुन्छ, त्यो चाहिँ हामीले छान्नु पर्यो। अब हेर्नु त मल सुम्निदा भनेको छ। अब बनिदा सुम्निदा जोड्दाखेरि मल्दाको मल्दा टाढा आउनु, अब मल्दा टाढा आउनु भने मल्दाको मल भयो है। अनि बनिदा सुम्निदा जोड्दाखेरि त फाचिमको र के हुन्छ, हट्छ, फाचिमको र हटेर हुनुपर्ने के मम्निदा हुनुपर्ने, तर यहाँ के छ मल सुम्निदा छ, एन्सर भएन है, यो मिलेन। अनि अम्मागा खोयाङे सारुसेयो भनेको छ। अम्मागा खोयाङे सारुसेयो भने चाहिँ अब हामीले त अरू बनाउनु परेन, अरू हेर्न परेन, यति मिल्या छ कि नै हेर्ने हो नि त हो। अब साल्लाको के हुन्छ? साल्लाको बिएसटी साल। अब ग्रामर कुन जोडेको छ? सेयो उसेयो ग्रामर जोडेको छ। सेयो उसेयो ग्रामर जोड्दाखेरि त पछाडि सिधै फाचिमको रलाई हटाएर फाचिमको रलाई हटाउने अनि साल्लाको सा भयो, पछाडि सेयो हुनु पर्यो है। सा सेयो भने चाहिँ सिउसीबाट बनेको आमा चाहिँ जन्मस्थानमा सा सेयो भनेको के हो त? बसिसिन्छ भयो के है, बसिसिन्छ। अनि हाङ्गुगे खास थोनुल मानी फरुसेयो छ। अब हाङ्गुगे खास थोनुल मानी फल्लाको भिएसटी के हुन्छ? फल हुन्छ। अनि त्यही सेयो सेयो जोड्दाखेरि त फाचिमको र त हटाउनु पर्यो, फाचिमको र हटेर अ पछाडि हुनु पर्यो के? सेयो, असेयो हुनु पर्यो। अनि कुइनुन सिगोरे, सिगोल भने गाउँ, सिगोल भयो, माउल भयो, माउल भयो, यो गाउँ भयो। अब योसँग कहिलेकाहीँ नजिकको मिल्ने भने चाहिँ खोयाङ पनि भन्न मिल्यो है। अब सिगोरे सारायो भने साल्लाको भिएसटी के हुन्छ? साल। अब सेउ सेयो बनिँदा सुन्निँदा यस्तो कुरामा हट्ने भयो, तर आयो आयो जोड्दाखेरि पछाडि साल्लाको भिएसटी साल भयो। यसको इन्फर्मल बनाउँदा भिएसटीको अन्तिम भवेल आ छ, आउँदा पछाडि सिधै के भन्न मिल्यो? सारायो भन्न मिल्यो। एन्सर कति भयो? 4 नम्बर ठिक छ है। फुइनुन सिगोरे सारायो, श्रीमती चाहिँ गाउँमा बस्छन्। ल, मैले लाउनुभन्दा अगाडि नै बरु भिडियोलाई एकचोटि रोकेर भए पनि फ्याट्टै एन्सर पत्ता लगाउने कोसिस गर्ने है त। ठ्याक्कै यतिखेर कहाँदेखि हेर्दै हुनुहुन्छ खबर गर्नुहोस् है। ल ओके, हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 6। युकबन अझै फिगा ओलगत गाथायो। अझै भनेको हिजो, फिगा भने पानी, ओलगत गाथायो पर्ला जस्तो छ। अब सबै अर्थ लाउन जान्न पर्यो नि त। हिजो छ यहाँ, अब यो कहाँ कुन चाहिँ मिस्टेक भयो भन्ने धेरै सोच्नै पर्दैन। यहाँ हिजो छ, फिगा भने पानी, ओलगत गाथायो हिजो पानी पर्ला जस्तो छ भन्ने भयो त हिजो पानी पर्ला जस्तो भयो भन्ने भएन। फिगा ओदाको भिएसटी ओ हुन्छ, अनि हुनुपर्ने ओनगत गाथायो हुनुपर्ने है। ओनगत गाथायो हिजो पानी परेको जस्तो छ भन्न मिल्छ, हिजो पानी परे जस्तो छ भन्न मिल्यो। तर ओल भन्ने यहाँ ल भन्ने त फ्युचरको हो नि त, भविष्यको अनुमान गर्दा प्रयोग गर्ने व्याकरण हो। त्यो भएर अझै फिगा ओलगत गाथायो भन्न मिल्दैन है, त्यो मिस्टेक भयो। अनि तकबोगिनुन मेउ नुन्दे, अब मेप्ताको भिएसटी के हुन्छ? मेप्ताको भिएसटी मेप हुन्छ, ब हटेर बको सट्टा उ हुन्छ। अनि हुनुपर्ने के त? मेउ। अब यहाँ नदे विशेषण क्रियामा एक्सन भबमा चाहिँ के हुनु पर्यो? एक्सन भबमा नुन्दे हुनु पर्यो त। एक्सन भबमा के हुनु पर्यो? नुन्दे हुनु पर्यो, नुन्दे। अनि क्वालिटी भबमा नदे र उन्दे हुन पर्यो, यो भएको हुन पर्यो के। तपाईँले यो नदे उन्दे भन्ने ग्रामर आउने बित्तिकै ठ्याक्कै त्यो सम्झिन पर्यो। अब हेर्नु त यहाँ थकबोगिनन मेउ भन्ने मेप्ता भन्ने बित्तिकै यो के भइहाल्यो? क्वालिटी भब भइहाल्यो। अनि त्यसैमा हेर्नु त अब मेउन्दे यहाँ चाहिँ हुनुपर्ने ब हटेर बको सट्टा उ, उ हुँदा चाहिँ पछाडि नदे भवेलिन भएको भएर मेउन्दे हुनुपर्ने। अनि यहाँ पछाडि के छ? मोत मगयो भने चाहिँ खान सक्दैन भयो। अनि मारुनन नलउन्दे अनि फाङुन छोबायो। मारु, अब यहाँ हामीले त अन्डरलाइन गरेको कुरा यति छ, यहीँ मिल्या छ कि छैन भन्ने हेर्नु पर्यो। नल्लाको भिएसटी के हुन्छ? न ल र ब भयो, यहाँ नल ह छ, यसलाई सच्याउने। अनि त्यसपछि यसको पछाडि चाहिँ नल्ला फराकिलो हुनु, यो बनाएको के हो? क्वालिटी भब हो। क्वालिटी भबको पछाडि हुनुपर्ने के हो? उन्दे भन्ने हुनु पर्यो। यहाँ छ कि छैन? उन्दे भन्ने छ, त्यही भएर यो मिल्यो, ठिक छ है। एन्सर 3 नम्बर भइहाल्यो। अनि थोएगुन हान्दे, अब थोएगुन हो नि त, थोएगुन हादा भने चाहिँ कामबाट फर्किनु एक्सन भब हो। अनि थोएगुन हानन्दे हुनुपर्ने, एक्सन भबमा के हुनु पर्यो? नुन्दे भन्ने हुनु पर्यो।
अब एक्सन भर्बमा नुन्दे हुनुपर्ने, तर यहाँ के छ? नदे उन्दे, थैगुन हानुन्दे हुनुपर्ने, अनि थैगुन हान्दे भयो। यो मिल्यो त? मिलेन। 4 नम्बर है। नदे उन्दे नुन्दे यो आउने बित्तिकै ठ्याक्क सम्झिनु पर्यो। क्वालिटी भर्बमा नदे उन्दे प्रयोग हुन्छ र एक्सन भर्बमा के हुन्छ? नुन्देको प्रयोग हुन्छ। अनि फाचिममा र भए त अब हट्ने भइहाल्यो है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। ल थाउम इक्को माछी आनुन गसुल खुरुसिप्चे, तलको कुरा पढ्नु र नमिल्ने कुरा छान्नु भनेको छ। ओनोरी मेनु आजको मेन्यु। अब छन्याक मेन्यु नुन फिबिम्पाब इम्निदा। छन्याक भने चाहिँ साँझको मेन्युमा चाहिँ भने चाहिँ सोटोमा सम्झिने साँझको खानेकुरा चाहिँ के हो रे? फिबिम्पाब हो रे। र यसको एन्सर पत्ता लगाउनु। छन्याक शिक्षा सिगानुन, छन्याक शिक्षा सिगानुन हान सिगान इम्निदा। साँझको खाना खाने समय चाहिँ कति हो रे? 1 घन्टा हो रे है, 1 घन्टा। ल त्यसपछि 점심에 불고기 먹을 수 있습니다। दिउँसो फुलकोगी खान सकिन्छ रे। अनि 점심 식사는 11시 반부터 입니다। दिउँसोको खाना खाने समय 11시 भने चाहिँ 11 बजेर आधा भने चाहिँ 11:30 बजे चाहिँ सुरु हुने हो रे। ल अब यहाँबाट मिल्ने कुरा हेर्नु, 점심को मेन्यु दिउँसोको खानामा के हुन्छ? थोइजानचिगे र फुलकोगी छ। अन्यको के छ? फिबिम्पाप छ। अब शिक्षा सिकान खाना खाने समय चाहिँ 점심 दिउँसो कति? 11:30 देखि 1 बजेसम्म। अनि छन्याक साँझ चाहिँ 5 बजेदेखि 5:30 देखि कति? 19 भने 7 बजेसम्म। अनि हाङ्गुक छन्जा सिवन सिक्ताङ भने अब रेस्टुरेन्टको नाम भयो। अब यसबाट छन्याक मेनु साँझको खानामा चाहिँ फिबिम्पाप हो भनेको छ, साँझको खानामा फिबिम्पाप। अब हामीले के भनेको छ? मिल्ने कुरा होइन कि नमिल्ने कुरा चाहिँ पत्ता लगाउनु भनेको छ। साँझको खानामा फिबिम्पाप हो भनेको छ, साँझको खानामा फिबिम्पाप हो, ठिक छ, यो मिल्यो, तर एन्सर चाहिँ होइन है। फेरि छन्याक शिक्षा सिगानुन हान सिगान इम्निदा, साँझको खाना खाने समय चाहिँ 1 घन्टा हो भनेको छ। छन्याक साँझको खाना खाने समय 17:30 देखि 19 भने चाहिँ अब 5:30 देखि 19 भने कति भयो त? 7 भयो भने त 5:30, 6:30 अनि 1.5 घन्टा भयो। अन्त 5:30 देखि 7 भने त 1.5 घन्टा भयो नि त। अब यहाँ यसले के भनेको छ? साँझको खाना खाने समय 1 घन्टा हो भनेको छ। यहाँ कति छ? 1.5 घन्टा छ। यहाँ र यहाँ भनेको कुरो मिलेन, त्यही भएर जुन मिलेन त्यही एन्सर हुनु पर्यो। अब नमिल्ने कुरा छान भनेको छ नि त। अनि 점심에 불고기 먹을 수 있습니다। 점심 दिउँसो चाहिँ फुलकोगी खान मिल्छ भनेको छ। अब 점심 दिउँसो चाहिँ यी फुलकोगी 된장찌개 र फुलकोगी दुइटै खान मिल्छ, त्यो भएको भएर यो पनि मिल्यो, तर एन्सर होइन। अनि 점심 식사는 11시 반부터 입니다 भने चाहिँ 점심 भनेको दिउँसोको खाना खाने समय चाहिँ 11시 반부터 भने चाहिँ 11:30 देखि चाहिँ सुरु हुन्छ भनेको छ। 11:30 देखि सुरु हुने भने त 11 बजेर 30 देखि 1 बजेसम्म भने 11:30 देखि चाहिँ खाना खाने टाइम सुरु हुने भयो। त्यो भएको भएर यो पनि के भयो? मिल्यो। यसले र यसले भनेको कुरो मिल्यो, मिल्न त मिल्यो, तर एन्सर होइन। नमिल्ने कुरा छान्नुहोस् भनेको छ। यसको एन्सर कति भयो? 2 नम्बर भयो। बुझिएको छ? कहाँदेखि हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोस् है। कति टाढा टाढाबाट चाहिँ हेरिरहेको चाहिँ कमेन्ट आइरहेको हुन्छ, धेरै खुसी लाग्छ। दूर दराजमा रहेर पनि कोरियन भाषा पढ्नलाई अहोरात्र खटिनु भएको छ, दुःख गर्नुभएको छ। यहाँहरूको दुःखले चाहिँ सफलता प्राप्त गरोस्। यहाँहरूको चाहिँ जुन चाहिँ योगदान छ, जुन चाहिँ दुःख छ, जुन सङ्घर्ष छ, त्यसले एक दिन तपाईँलाई अवश्य सफलताको सिँढी, सफलताको शिखर चुमाउने छ भन्ने अपेक्षा लिएको छु र सबैलाई शुभकामना पनि व्यक्त गर्दछु। र हामी अब अर्को क्वेसनतिर जान्छौँ। ल फाल्बन 다음 단어와 관계 있는 것을 무엇입니까? तलको शब्दको सम्बन्धित कुरा के हो भन्छ? निफ। अब सम्बन्धित कुरा चाहिँ निफ कुन था भने चाहिँ अब छिनाउनु भन्ने हुन्छ, छिनाउनु है, काट्नु, छारुदा पनि काट्नु भयो, काट्नु। अनि फाक्ता, फाक्ता भने ठोक्नु है, ठोक्नु। अनि छल्ला नादा पनि काट्नु है।
अब यो केले हुन्छ भन्दाखेरि हेर्नु है, छल्दा नादा काट्नु भयो, अनि फाक्ता भने चाहिँ ठोक्नु भयो, अनि छारुदा भने काट्नु भयो, कुन्था भने पनि चिनाउनु। अब यहाँ फेन्ची कुन्था कुबुरिदा, कुबुरिदाको काम गर्छ। अनि फुलाइयाले फुलाइयाले चाहिँ कुबुरिदा र खेदा गर्ने काम गर्छ। अनि निफले के काम गर्छ भन्दाखेरि निफले गर्ने काम भने चाहिँ छल्दा नादा, छल्दा नादा गर्छ है। अनि फाक्ता माङ्छी, माङ्छी अथवा यो फ्राइबले पनि फाक्ता दुइटैले भन्न मिल्छ है। माङ्छीले पनि ठोक्ने कुरालाई फाक्ता भन्न मिल्छ, अनि फ्राइब भने पेचकसले पनि कस्ने कुरालाई फाक्ता भन्न मिल्छ है। अनि त्यसपछि अर्को यहाँ निफ भने चाहिँ अब निफले गर्ने हामीले सबै भने फेन्चीले चाहिँ कुन्था र खुबुरिदा गर्छ, अनि फुलाइयाले चाहिँ खेदा र खुबुरिदा गर्छ, अनि निफले चाहिँ छल्दा नादा गर्छ। अब यो भनिसकेपछि त निफले छल्दा नादा काम गर्ने भयो, निफको एन्सर के भयो? छल्दा नादा भयो। ओके, खुबन थाउम थान्नवा फान्दे माल मुवासिम्निका। तलको शब्दको फान्दे भने के भयो त? उल्टो है। उल्टो अर्थ के हो भन्छ? खाचा भने चाहिँ यो झुटो, खजितमाल र खाचा झुटो भन्छ। खोङचा भने चाहिँ निशुल्क, निशुल्क। अनि मुर्यो, मुर्यो र मुसाङ पनि भन्छ है, मुसाङ। अनि त्यसपछि छिन्चा साँच्चै, साँच्चै छाम पनि भन्छ, छाम साँच्चै। अनि खजित भने नि झुटो भइहाल्यो यहाँ है, खजित, खजित माल भने चाहिँ झुटो। अब यसको एन्सर चाहिँ खाचाको झुटोको यहाँ तल 4 नम्बर एन्सर भइहाल्यो। ए फान्देमाल भनेको छ है, फान्देमाल चाहिँ उल्टो भने चाहिँ अब झुटोको छिन्चा भने चाहिँ साँच्चै फान्देमाल भयो है। ल 10번 다음 그림에 대한 설명으로 맞는 것을 무엇입니까? मिल्ने कुरा के होला भन्छ। अब थारुन भने चाहिँ अन्य भने चाहिँ धर्म नमान्ने मान्छे भन्न पनि मिल्छ यसलाई। 종교가 없는 사람 भन्न मिल्छ यसलाई, 없는 धर्म नमान्ने मान्छे भन्न मिल्छ। अनि फुल्ग्यो भने बौद्ध धर्म भइहाल्यो, बौद्ध धर्म। अनि छन्जुग्यो क्याथोलिक भयो है, क्याथोलिक। अनि त्यसपछि खिदोग्यो र यसलाई खेसिङ्गो पनि भन्छ, खेसिङ्गो। यो भने चाहिँ क्रिस्चियन धर्म, क्रिस्चियन धर्म है, क्रिस्चियन धर्म मान्ने मान्छे भयो 20%। अब यसबाट हामीले मिल्ने कुरा चाहिँ छान्न पर्यो। अब मिल्ने कुरामा हेर्नु है, खेसिङ्ग्योरुल मिन्नन सारामुन खाजाङ छक्सुम्निदा भनेको छ। खेसिङ्ग्यो भने चाहिँ अब उयो क्रिस्चियन धर्म मान्ने मान्छे चाहिँ सबैभन्दा कम छ भनेको छ। क्रिस्चियन धर्म मान्ने मान्छे सबैभन्दा कम हो त यो, योभन्दा कम अझ यो छ बुद्ध धर्म छ, त्योभन्दा अझ कम चाहिँ छन्जुग्यो छ, त्यही भएर 1 नम्बर मिलेन है। दुईको हेर्नु त, फुलग्योरुल मिन्नन सारामदुरुल थुबन्चेरो मान्छुम्निदा। बुद्ध धर्मलाई विश्वास गर्ने मान्छे दुबन्चे भने 2 नम्बरमा चाहिँ मान्छुम्निदा भने बढी छ भनेको छ। अब बौद्ध धर्म मान्ने मान्छे यहाँ भएका टोटल मध्ये सबैभन्दा बढी धर्म नमान्ने मान्छे छन्। अनि त्यसपछि अब दोस्रो नम्बरले बढी तेस्रो नम्बरले बढी भन्यो भने माथिबाट जानु पर्यो। अनि 2 नम्बरले कम, तेस्रो नम्बरले कम अथवा दोस्रो कम तेस्रो कम भन्यो भने फेरि तलबाट जानु पर्यो। त्यो भएको भएर अब यहाँ सबभन्दा बढी कुन छ? यो थारुन भने चाहिँ धर्म नभएका मान्छे भन्ने सबैभन्दा बढी भयो। त्यसपछि ठ्याक्कै त्योभन्दा कम कुन छ? खिदोग्यो भने चाहिँ क्रिस्चियन धर्म मान्ने मान्छेहरू छ। यहाँ यसले के भनेको छ भन्दाखेरि बुद्ध धर्म मान्ने मान्छे चाहिँ दोस्रो बढी छन् भनेको छ। दोस्रो बढी भएन, अब योभन्दा सानो भयो बुद्ध भने, बौद्ध धर्म मान्ने भने त यो कति नम्बरमा पर्यो? 3 नम्बरमा पर्यो। पहिलो बढी, दोस्रो बढी, तेस्रो बढी भने त बौद्ध तेस्रो पर्यो। अनि यसले के भनेको छ? बौद्ध धर्मलाई विश्वास गर्ने मान्छे दोस्रो बढी छन् भनेको छ। यहाँ तेस्रो छ, यसले दोस्रो भन्यो, कुरो मिलेन है। 2 नम्बर पनि मिलेन। थारुन छङ्ग्योवा अन्य धर्म अथवा धर्म नभएका मान्छे चाहिँ खान इसाङ आनिमनिदा भने आधा भन्दा बढी छैनन् भनेको छ। आधाभन्दा बढी भनेको छ कति? आधालाई त पर्सेन्टको आधा कति भयो? 50। 50 भने त अब यहाँ कति छ? 52 छ। 50 प्लस 2 भने त बढी नै भयो नि हो, आधाभन्दा बढी भयो। यसले के भनेको छ? आधाभन्दा बढी आनिमनिदा होइन छैन भनेको छ। 3 नम्बर पनि मिलेन। फुल्ग्यो मिन्नुन सारामदुरुन बौद्ध धर्मलाई विश्वास गर्ने मान्छे थुबन्चेर छक्सुम्निदा दोस्रो कम छन् भनेको छ। दोस्रो कम भन्यो भने अब हामी के गर्नु पर्यो? तलबाट जानु पर्यो। दोस्रो कम भने पहिलो कुन सबैभन्दा कम कुन छ? छन्जुग्यो छ। त्योभन्दा माथिल्लो कुन छ? बौद्ध धर्म छ। हो, यसले के भनेको छ? बौद्ध धर्म मान्ने मान्छे चाहिँ दोस्रो कम छन् भनेको छ। पहिलो कम छन्जुग्यो, दोस्रो के बुद्ध, यो बौद्ध धर्म मान्ने मान्छे दोस्रो कम छ। त्यो भएर एन्सर कति भयो? 4 नम्बर अप्सन भयो है। 11번 11번부터 16번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 11번 광복절, यो खासमा 광복절 भने स्वतन्त्रता दिवस, मेन्यन राष्ट्रिय स्वतन्त्रता दिवस चाहिँ यो खासमा ख्वाङबोक भयो, 독립, यो के हो? स्वतन्त्र, स्वतन्त्र। अनि छायु है, छायु रोप्ता हो नि त, स्वतन्त्र हुनु। अनि ख्वाङबोक भयो, थोङनिप भयो, छायु भयो, स्वतन्त्र भयो। अनि ख्वाङबोक जरुन मेनेन हरेक वर्षको डट भनेको छ। तामुल 3 महिनाको 1 गते खिनेम आम्निदा भनेर चाहिँ मनाइन्छ भन्ने सम्झिने। अनि 8 महिनाको 15 गते मनाइन्छ। अनि 10 महिनाको 3 गते मनाइन्छ। अनि 10 महिनाको 9 गते खिनेमाम्निदा मनाइन्छ। ल भन्नु त यसको एन्सर कति हो? अब यो ख्वाङबोक जल भन्ने चाहिँ साम इल जल, यसलाई सामिल जल भन्छ। यो स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस है, स्वतन्त्रता दिवस 3 महिनाको 1 गते भन्ने हुन्छ। अनि यो खासमा यसको इतिहास के हो भन्दाखेरि 1919मा, यो 1919मा, 1919 भन्दा पहिला के थियो रे भन्दाखेरि कोरियामा चाहिँ यो कोरिया चाहिँ जापानी उपनिवेशबाट चलेको भने चाहिँ जापानी हस्तक्षेपबाट चलिरहेको गुज्रिरहेको थियो अरे। अनि 1919मा झन्डै 32-33 जना, यो 33 जना चाहिँ कोरियन नागरिकहरूले एउटा चाहिँ टिम बनाएर, कोरियन नागरिकले एउटा टिम बनाएर चाहिँ आन्दोलन गरे अरे, स्वतन्त्रताको लागि हाम्रो देश चाहिँ स्वतन्त्र हुनु पर्यो भनेर चाहिँ एउटा आन्दोलन गरे अरे। अनि आन्दोलन गरिसकेपछि झन्डै 33 जना सडकमा आएर आन्दोलन गरिसकेपछि हो यो 1919 3 महिनाको 1 गते चाहिँ यो सामिल जल भन्ने स्वतन्त्रता दिवस भन्ने चाहिँ स्वतन्त्रताको लागि कोरियनहरूले आवाज उठाएको दिन भनेर चाहिँ मनाइन्छ। त्यसपछि 1919 देखि झन्डै 1945 सम्म झन्डै 26 वर्ष त्यो बिचमा युद्ध भयो है। उनीहरूले आन्दोलन गरिरहे, अब बिचमा युद्ध भइसकेपछि 1945मा चाहिँ के भयो भन्दाखेरि देश स्वतन्त्र भयो अरे के। 1919मा पहिलोपटक स्वतन्त्रताको लागि आवाज उठाए, त्यसपछि 1919 पछाडि त्यो आवाज उठाउन सुरु गरेको दिन भनेर, आन्दोलन गर्न सुरु गरेको दिन भनेर यो सामिल जल मनाइन्छ।
अनि त्यो दिनबाट के भयो, आन्दोलन सुरु भयो। आफ्नो देशको स्वतन्त्रताको लागि कोरियनहरूले आन्दोलन गरिरहे र झन्डै 26 वर्ष पछाडि 1945 मा के भयो, कोरिया के भयो, स्वतन्त्र भयो है। अनि कोरिया स्वतन्त्र भइसके पछाडि त्यही स्वतन्त्र भएको दिनलाई मनाउनलाई चाहिँ यो 8 महिनाको 15 गते चाहिँ 1945 8 महिनाको 15 गते ख्वाङबोकजल भन्छ, राष्ट्रिय स्वतन्त्रता दिवस मनाइने गर्छन् कोरियनहरूले। त्यसपछि यो 1945 पछाडि 1950 सम्म लगभग ठिकै चल्यो। फेरि 1950 देखि 1953 मा फेरि कोरिया के भयो अरे, कोरियामा गृहयुद्ध भयो है, गृहयुद्ध भयो अरे। अनि गृहयुद्ध भयो, दुईवटा शासक जन्मे, अनि दुईवटा शासकले एकअर्कालाई समर्थन नगर्ने, आफ्ना आफ्नै चाहिँ त्यो छुट्टै किसिमको एउटा योजना बोकेर चाहिँ देशलाई के गरे, टुक्र्याए। अनि टुक्र्याइसके पछाडि उत्तर कोरिया र दक्षिण कोरिया त्यसपछि गृहयुद्ध पछाडि चाहिँ छुट्टिएको भन्ने गरिन्छ है। ल त्यसपछि अब यो 10 महिनाको 3 गते भनेर चाहिँ खेजन्जल भयो, जुन चाहिँ यो कोरियाली राज्य स्थापना भएको खुसियालीमा मनाउने दिन भयो भने 10 महिनाको 9 गते चाहिँ के भयो, हाङ्गुल नाल भन्छ। यो थेवाङ सेजोङ भन्छ, थेवाङ सेजोङ भन्छ। यो खासमा कोरियाको यो कोरियन भाषा जुन हामीले पढ्दैछौँ त्यो भाषा, त्यो लिपि लेख्ने राजालाई चाहिँ थेवाङ सेजोङ भनिन्छ। अनि त्यो कोरियन लिपि दिवस अथवा चाहिँ यो कोरियन लिपि लेखेको दिनलाई चाहिँ मनाउने दिन भयो, मनाइने दिन भयो है। त्यही भएर यसको एन्सर चाहिँ 8 महिनाको 15 गते यो राष्ट्रिय स्वतन्त्रता दिवस भनेर चाहिँ मनाउने गरिन्छ भन्ने चाहिँ सम्झिनु पर्यो, हरेक वर्षको 8 महिनाको 15 गते है। ल ओके, सिबी 1 खाजोगिना परिवार अथवा छिनी भने चाहिँ नातेदार थोरा खासीमेन दिवंगत भयो भने फोथोङ प्राय सामिरिना 3 दिन अथवा ओइल दोङान 5 दिनसम्म चाहिँ छारेरुल छिनेमनिदा भनेको छ। छारेरुल छिनेमनिदा भने श्राद्ध गर्छन् भन्ने सम्झिने है, श्राद्ध गर्छन्। यो श्राद्ध गर्नु दुईवटा छन्, यो छेसारुल छिनेमनिदा पनि श्राद्ध गर्नु नै हो, यो पनि श्राद्ध गर्नु नै हो। अनि त्यसपछि गर्छन् भन्ने सम्झिने है। यो श्राद्ध गर्छन्, यो छारेरुल छिनेदा पनि अनि छेसारुल छिनेदा दुईटै श्राद्ध गर्नुभयो। तर चाहिँ छारेरुल छिनेदा कस्तो भयो भन्दा म्यङजल मादा, म्यङजल मादा भने चाहिँ चाडबाडै पछि भन्ने सम्झिने यो चाहिँ है। अनि यो छेसारुल छिनेमनिदा श्राद्ध गर्नु यो कस्तो भने मरेको तिथिमा है, तिथिमा गरिने श्राद्ध भन्ने सम्झिने है। यो म्यङजल मादा चाडबाडै पछि हरेक चाडबाडमा आफ्नो दिवंगत भएको मान्छेलाई सम्झेर उनीहरूको नाममा के अन्न चढाउने के गर्ने भने चाहिँ छारे भयो। छेसा भनेको हरेक वर्ष दिवंगत भएको मेनेन थोरा खासिन नाल भन्छ, हरेक वर्ष दिवंगत भएको दिनमा गरिने श्राद्ध, त्यो रीतिपूर्वक गरिने यो श्राद्धलाई के भनिन्छ, छेसा भनिन्छ। अनि सङ्मेरुल हाम्निदा पुर्खाको चियानमा गएर प्रार्थना गर्ने कुरा है, पुर्खाको चियानमा गएर प्रार्थना गर्ने है, प्रार्थना गर्नु गर्छन् भन्ने सम्झिने है। अब यहाँ यो गर्छन् भन्ने सम्झिने, हाम्निदा भइसकेपछि त सङ्मेरुल हाम्निदा प्रार्थना गर्छन् पुर्खाको चियानमा गएर। अनि छाङ्नेरुल छिरुम्निदा भने काज क्रिया गर्छन्, काज क्रिया गर्छन् भन्ने सम्झिने है, काज क्रिया गर्छन्। ल अब यसबाट एन्सर त अब 3 दिन दिवंगत भएको दिनदेखि 3 दिन अथवा 5 दिनभित्र चाहिँ काज क्रिया गर्छन्, अन्त्येष्टि गर्छन्, त्यो सम्झिनु पर्यो। अनि अब माथिका श्राद्ध दुईटा सम्झिने, छारेरुल आयो भने पछाडि कहिलेकाहीँ डरेर भनेर आउँछ, त्यो चाहिँ अब छारेरुल छिनेमनिदा हुन्छ भन्ने चाहिँ ध्यान दिनु पर्यो। कहिलेकाहीँ छारेरुल ऊ छिरुमनिदा आएर मिछुलमा पनि सोधिदिन सक्छ, अनि छारेरुल हाम्निदा भन्ने पनि आइदिन सक्छ। त्यो भएको भएर छारेको पछाडि छिनेमनिदा आयो भने त्यो राइट भयो, अनि छिरुमनिदा हाम्निदा जेसुकै आयो भने त्यो रङ भयो है। अनि छेसारुल पछाडि जहिले पनि के हुनु पर्यो, छेसारुल हाम्निदा पनि हुँदैन, छेसारुल छिरुमनिदा पनि हुँदैन, छेसारुल फोनेमनिदा पनि हुँदैन, छेसारुल छिनेमनिदा नै हुन्छ। यही छिनेमनिदा नै आउनु पर्यो पछाडि भन्ने थाहा पाउनु पर्यो। अनि त्यसपछि अब संज्ञरुल छिनेमनिदा पनि हुँदैन, संज्ञरुल छिनेमनिदा, संज्ञरुल छिरुमनिदा अरू केही पनि प्रयोग गर्न मिल्दैन। संज्ञको पछाडि के हुनु पर्यो? हामनिदा नै आउनु पर्यो, त्यही एन्सर हुन्छ भन्ने चाहिँ क्लियर हुनु पर्यो। अनि छाङ्ने आउने बित्तिकै छारे र छाङ्नेमा नझुक्किने, छाङ्ने आउने बित्तिकै पछाडि के हुनु पर्यो? यहाँ छिरुमनिदा आएकै हुनु पर्यो। छाङ्नेरुल हामनिदा पनि हुँदैन, छाङ्नेरुल छिनेमनिदा पनि हुँदैन, छाङ्नेरुल छिरुमनिदा नै हुन्छ। त्यो भएको भएर कहिलेकाहीँ मिछुलमा पनि आउन सक्छ, फिनखानमा पनि आउन सक्छ, त्यो चाहिँ एकदमै ख्याल गर्ने। यसको एन्सर कुन भयो? 4 नम्बर भयो है। ल 13 असना छियाछरे छ थारिरुल बस अथवा छियाछल भनेको रेलमा थारिरुल खुट्टा आन्गना बस्ने अथवा नेम्सेगा नानुन बास्ना आउने उम्सी खानेकुराहरू मङ्नुन गत्तो खानेकुरा पनि थारुन छारामेगे अरू मान्छेलाई फियरुल छुनुन हेङदोङ निदा असहजता प्रदान गर्ने अथवा अप्ठ्यारो पुर्याउने, असर पुर्याउने हेङदोङ भने चाहिँ क्रियाकलाप हुन् भन्छ। अब यो हेङदोङ भयो अनि ह्याङुई भयो है, ह्याङुई भयो अनि वालदोङ, वालदोङ भयो। यो सबै के भयो? क्रियाकलाप, क्रियाकलाप है, क्रियाकलाप हो भन्छ। अब योसँग मिल्ने फल्लीको भने चाहिँ फटाएर अनि फल्यछ भने पनि फटाएर भयो है। ल अनि अब फल्लिमेन फटायो भने खुट्टा फटायो भने अनि फल्लेया पनि खुट्टा हटायो भने मात्र भन्न नि मिल्छ है, मात्र भन्न नि मिल्यो। अब यसमा मिल्ने कुरा ठ्याक्कै किताबमा यो पढ्नु भएको पनि होला, ठ्याक्कै किताबमै भएको कुरा हो। फसना छियाछरे छ थारिरुल फल्लिगो भन्ने चाहिँ ख्याल गर्ने। अब थारिरुल खुट्टा फटाउनु र बस्नु दुईटा के हुन्? फरक। एकपछि निरन्तर आउने कुरा चाहिँ, एकपछि निरन्तर आउने कुरा चाहिँ सम्बन्धित कुरामा चाहिँ आस अस जोड्न पर्यो। अब यहाँ यो चाहिँ खुट्टा के भनेको छ, पहिला चाहिँ खुट्टा फटाएर बस्ने भनेको छ। अब पहिला चाहिँ खुट्टा फटाउने त्यसपछि बस्ने भन्ने त सम्बन्धित कुरा भएनन्, दुईटा फरक भए। त्यो भएको भएर एकअर्कासँग सम्बन्ध नभएका कुरामा जहिले पनि गो ग्रामर परेको हुन्छ भने एकअर्कासँग एकपछि मात्रै अर्को काम आउने अथवा अघिल्लो कामको, जस्तो खुट्टा फटाएर बस्नुमा खुट्टा फटाए पछाडि बस्ने भन्ने भइदिए भए चाहिँ आशा आशा हुन्थ्यो, तर खुट्टा फटाउनु फरक भयो, बस्नु फरक भएको भएर यसको एन्सर के भयो? गो लगाएर राखिएको अप्सन फल्लिएको भयो है। ल 14 छबाङजनुल खाजिको यागुगे खाम्यान, छबाङजन लिएर औषधि पसलमा खाम्यान गयो भने याक्सागा औषधि विक्रेताले डडर छखिन यागुल भने चाहिँ छखिदा भने चाहिँ छखिदा अनि सुइदा लेखिनु, लेखिनु भन्ने हुन्छ, तर सुदा र छक्ता फेरि के भयो? लेख्नु भयो है, लेख्नु। छखिन लेखिएको यागुन औषधिलाई छोजे हे छुगो भने छोजे आधा भने चाहिँ बनाउनु है, तयार पारिदिन्छन् भने फोग्योङ फाङबब भने चाहिँ खाने तरिका पनि आल्य छुम्निदा जानकारी गराउँछन्। छिन्दांश भने चाहिँ मेडिकल रिपोर्ट। याक फोङतु भने चाहिँ औषधिको झोलामा, औषधि राख्ने खाम अथवा झोलामा भन्दा नि हुन्छ। छबाङजन प्रेस्क्रिप्सन कार्ड अथवा औषधि पुर्जी, औषधि पुर्जी। सिनमुन्जुङ परिचय पत्र, परिचय पत्र भन्ने सम्झिने है। ल अब यसमा मिल्दो कुरा के होला? अब मेडिकल रिपोर्टमा तपाईँले के उपचार गरेर आएको रिपोर्टमा कहिले पनि औषधिको नाम यो ऊ भन्ने लेखिएको हुँदैन। त्यहाँ तपाईँको अवस्थाको बारेमा रोग अथवा स्वास्थ्य परीक्षण गरेको त्यो विवरण हुन्छ त्यसमा, त्यो यो हुने कुरो भएन। अनि त्यसपछि छबाङजन भनेको चाहिँ औषधि पुर्जी, डाक्टरले लेखिदिएको जुन औषधि पुर्जी हुन्छ हो त्यसमा औषधिको विषय जुन जुन हुन्छ त्यहीलाई औषधि पसलमा गएर हामीले देखाएर उसले औषधि पसलेले औषधि तयार पारिदिन्छ। एन्सर 2 भयो। याकफङ्तु औषधिको झोला यो मिलेन। अनि सिनमुन्जुङ भनेको परिचय पत्र यो पनि मिलेन है। अब परिचय पत्रमा औषधिको विवरण लेखिएको हुने कुरो भएन। 15번 국물이 있는 음식을 먹을 때 झोल सुप भएको खानेकुरा खाने बेलामा नामुन खुगमुरी बचेको सुप डडर खुङमुरुल अप्सेन हु फिनिल फोङ्जिए सा नोदोरोक हाम्निदा भने चाहिँ झोल नहुने गरी चाहिँ फिनिल फोङ्जिए भने चाहिँ फिनिल फोङ्जी प्लास्टिकको झोलामा चाहिँ सा नोदोरोक हाम्निदा भने चाहिँ सादा भने चाहिँ प्याकिङ गर्नु, प्याकिङ गर्ने गरी राख्ने भनेपछि त खुङमुरी के हुनु पर्यो? फरिदोरोक, फरिजी आन्दोरोक, हुरुदोरोक अनि हुरुजी आन्दोरोक भने नपोखिने गरी भइहाल्यो है। ल, खुङमुरी इन्नन उम्सिकुल मगुल ते नामुन खुङमुरी बचेको झोललाई चाहिँ हुरुजी आन्दोरोक नपोखिने गरी, नबग्ने गरी, नपोखिने गरी खुङमुरुल अप्सेन हु यी फोङ्जी फिनिल फोङ्जी सा नोदोरोक हाम्निदा भन्छ, हुरुजी आन्दोरोक। 16번 육아는 돈을 받을 수 있는 유급 휴가와 돈을 못 받는 무급 휴가가 있습니다. 휴가 बिदामा चाहिँ 돈을 받을 수 있는 पैसा प्राप्त गर्न सकिने तलबे 휴가 भने चाहिँ बिदा र 돈을 못 받는 भने तलब प्राप्त गर्न नसकिने, तलब नपाउने गरिने मुगुप 휴가 भने चाहिँ बेतलबे बिदा चाहिँ 있습니다 हुन्छ अरे। भने बिदा दुई किसिमका हुन्छन्, एउटा तलबे बिदा हुन्छ अरे, एउटा बेतलबे बिदा हुन्छ अरे। यन्सा युगा भने चाहिँ वार्षिक बिदा जुन चाहिँ 15 दिनको हुन्छ, यो आउने बित्तिकै 15 दिन हुन्छ है, यो चाहिँ सम्झिने, वार्षिक 15 दिनको बिदा हुन्छ। त्यो युगुप युगा इगी त्यो भने तलबे बिदा हुने भएकाले सुइजी आनको आराम नगरिकन इरुल हेत्ताम्यान काम गर्नुभयो भने डडरुल फादाल सुइसुम्निदा सेगुम भने कर, कर कहिल्यै फात्ता हुँदैन। सेगुम आउने बित्तिकै पछाडि नेदा हुनु पर्यो है, तिर्ने कुरा हो नि त यो, त्यही भएर यो कहिले पनि सेगुम चाहिँ फात्ता हुँदैन। सुदाङ भने चाहिँ भत्ता, सुदाङ भने भत्ता, अनि साङ्गेगुम भने अब बोनस, बोनस त्यो छुट्टै कुरा भयो। फोम्ने भने बिमा रकम, बिमा रकम यो पनि के हुन्छ नेदा हुन्छ। त्यो भएको भएर यो यी दुईवटा त झन् तिर्ने कुरा भए पाउने कुरै भएन। अब साङ्गेगुम बोनस त्यो अब दसैँ तिहार चाडबाड यस्तैमा दिइने पाइने कुरा भयो। अब कामसँग सम्बन्धित भएको भएर सुदाङ भने यो भत्ता पाइन्छ भने चाहिँ 15 दिन बिदा हुन्छ। हामीले त्यो वर्षभरि दिएको 15 दिन हामीले प्रयोग गरेनौँ, त्यो 15 दिन प्रयोग नगरिकन रेगुलर वर्षभरि काम गरिरह्यौँ भने त्यो 15 दिनको वर्षको अन्तिम महिनामा हामीलाई के हुन्छ, अन्तिम महिनाको तलबमा समावेश भएर हामीलाई त्यो 15 दिनको छुट्टै भत्ता प्राप्त हुन्छ। ल 17번मा थाउम सल्मेङे आलमाजुन अविरुल खोरु सिप्सियो भन्छ। थप्सु बुथ दर्तादेखि खेदालकाजी डेलिभरीसम्म छन ख्वाजाङ सबै ख्वाजाङ भने प्रक्रियाहरू खिरोकाको रेकर्ड गरेर सुछुई इन एगे भनेको त्यो जो अर्डर गर्ने मान्छे हो त्यसलाई छिकजब आफैले छन्दाल थोइमे आफैले त्यहाँ पुर्याइन्छ सामान भने समेङ भने अब त्यो पुर्याउने मान्छे जो छ त्यसलाई समेङुल फाद्न भने चाहिँ अब त्यसको त्यहाँ साइन पनि प्राप्त हुन्छ। अनि आन्जन उफ्यान भने चाहिँ सुरक्षित उफ्यान भने यसरी चाहिँ गरिने सुरक्षित हुलाक सेवा हो भन्छ। इल्बान उफ्यान भने चाहिँ साधारण सामान्य भइहाल्यो है, सामान्य यो केही रेकर्ड सेकर्ड नराखेर एक ठाउँबाट सामान्य सामानहरू एक ठाउँबाट अर्को ठाउँ पठाइदिने कुरा भयो। थुङ्गी भने चाहिँ यो रजिस्टर उफ्यान भने चाहिँ हुलाक सेवा भन्छ। अनि त्यसपछि इगिल भने चाहिँ आजको भोलि भन्छ, आजको भोलि नै छिटो के, आजको भोलि नै ठ्याक्कै पुर्याइदिने सेवा भने चाहिँ इगिल थुकुप उफ्यान भयो।
오늘 보내면 내일까지 भन्ने खालको मिनिङहरू आउँछ यसमा। अनि खुक्जे उफेन भने चाहिँ EMS अन्तर्राष्ट्रिय द्रुत सेवा भन्छ। यो अन्तर्राष्ट्रिय स्तरमा छिटो सामान पठाइदिने सेवा, जो चाहिँ अब एक देशबाट अर्को देशमा चाहिँ कुनै चाहिँ इमर्जेन्सी कागजहरू, चिठीहरू, खामहरू, के अरे कुनै पार्सलहरू जस्ता कुराहरूलाई चाहिँ छिटो र सुरक्षित तरिकाले अर्को ठाउँमा डेलिभरी गरिदिने सेवालाई चाहिँ खुक्जे उफेन सबिसु भन्छ। EMS सेवा अथवा अन्तर्राष्ट्रिय द्रुत सेवा भन्ने सम्झिने। अब यसको एन्सर चाहिँ के हो भन्दा यो रेकर्ड राखेर बहुमूल्य महँगा सामानहरू पठाउनलाई पनि यही हुलाक सेवा प्रयोग गर्ने गरिन्छ। त्यही भएर सम्पूर्ण रेकर्ड राख्ने भने चाहिँ थुङ्गी उफ्यनमा हो भन्ने चाहिँ थाहा पाउनु पर्यो है। ल, सिफालबन खाउम खुरुल इकको तलको हरफ पढ्ने र के को बारेको खुरिन्जी हरफ हो खुरुसिप्सियो छान्नुहोस्। हाङ्गुकेस ओरे सारादो, कोरियामा चाहिँ ओरे भने चाहिँ धेरै समय, सारादो भने बसे पनि, फोगुम सारादो थोरै बसे पनि, मोदुन वैगुकिनी सबै विदेशीहरूले छागिए इरुमुरो खेछारुल खेसर हाल्छु इसुम्निदा भने चाहिँ आफ्नो नामको ब्याङ्क अकाउन्ट खोल्न सक्छन्। अनि खेछारुल खेसर हाल्ते खाता खोल्ने बेलामा छागिरुल छुङम्याङ हाल्छु भने चाहिँ यो आफूलाई प्रमाणित गर्न सकिने यो कोन पासपोर्ट र वैगुकिन थुङरोकजुङ विदेशी परिचय पत्र फिरियो हाम्निदा आवश्यक पर्छ। खुरिगो अनि फोनिन भने चाहिँ आफू के है, फोनिन भने आफै, आफ्नो थेसिने सट्टामा थारुन सारामी अर्को मान्छे फोनेमेन पठायो भने आन्थोगी तेमुने नहुने भएकाले ख्वाङ्गे जागा सम्बन्धित व्यक्तिले मात्रै छिकजब आफै उन्याङ्गे फाङमुन हेया आम्निदा आफै ब्याङ्कमा जानुपर्छ भने चाहिँ अब अर्को मान्छेलाई मेरो खाता खोलेर ल्याइदिए भन्न त पाइएन नि, आफै जानु पर्यो भन्न खोजेको। अब यसले के भन्यो, उन्याङ उन्याङ हानुन फाङप भने चाहिँ ब्याङ्क उन्याङ आधा भने चलाउनु अथवा सञ्चालन गर्नु भन्ने सम्झिने है, ब्याङ्क सञ्चालन गर्ने तरिका भयो। अनि त्यसपछि यो थोङजाङ मान्दोनुन फाङप भन्छ। थोङजाङ भने चाहिँ पासबुक बनाउने फाङप भन्ने तरिका। अनि त्यसपछि खेच्वारुल छुइसो हानुन फाङप भने चाहिँ खाता रद्द गर्ने, छुइसो भने रद्द, रद्द गर्ने तरिका। अनि थोङजाङुल छोइ हानुन फाङप भने चाहिँ पासबुक छोइ भने चाहिँ छोइ आधा भने के चेक जाँच गर्ने, पासबुक चेक जाँच गर्ने फाङप भनेको तरिका पनि यो भएन। अब ब्याङ्क उन्याङ हानुन भने चाहिँ खाता यो ब्याङ्क चाहिँ चलाउने तरिका पनि होइन। थोङजाङुल मान्दोल्दा भने चाहिँ खाता खोल्नु भन्दा नि हुन्छ सिधा सिधा है, खाता खोल्ने तरिकाको बारेमा भनिएको छ है। 19번부터 20번까지 다음 खुरुलिको 내용과 같은 것을 고르십시오. 직무에 따라 ड्युटीको काम अनुसार थारुजिमान फरक भए तापनि थानसुन छागबुल थानसुङ भने चाहिँ यो सामान्य छागब हाल्दै गर्ने बेला काम गर्ने बेलामा पनि छिगोनी आजु हिमदुम्निदा गाह्रो हुन्छ भने चाहिँ यसले भन्न खोजेको के भन्दा कर्मचारी थाक्नलाई, कर्मचारीलाई गाह्रो हुनलाई गाह्रै काम मात्रै हुनु पर्दैन, सजिलो सामान्य कामहरू भए पनि उनीहरूलाई गाह्रो हुन्छ भन्छ। कुरुमेन शून्य भने नासारुल किउनुन, नासा भने चाहिँ किलालाई, किउनुन साराम भने चाहिँ किला हाल्ने मान्छे। सङमाल हारु भने चाहिँ साँच्चीकै हारु दिनमा यलसिगान दोकान 10 घन्टासम्म नासामा किउन्दा भने 10 घन्टासम्म नासालाई भने किलालाई मात्रै हाल्छ है। अनि यो किउदा भने हाल्नु अड्काउनु भन्ने हुन्छ। थान्सुन हाजिमान साधारण सामान्य भए पनि इरी हिमदुन्दे काम गाह्रो हुने भएकाले, हिमदुन्दे काम गाह्रो हुने भएकाले खु इयु त्यो कारण चाहिँ खिगे एस मेसिनबाट मुल्गनी सेङसान थैनुन सामान उत्पन्न उत्पादन हुने सोक्दोगा पारुम्या भने चाहिँ गति छिटो छ भने खिगेउई सोक्दो भने चाहिँ मेसिनको सोक्दो भनेको गति थाङसिगान दोङान भने लामो समयसम्म सारामी माछो खामेन्छ भने मान्छेले मिलाउँदै जाँदा 작업해야 하기 때문에 입니다 भने चाहिँ यो मेसिन सँगसँगै काम गर्नुपर्ने भएकाले हो भन्छ। अनि 간단한 일은 오랫동안 수입기 합니다। सजिलो काम चाहिँ लामो समय सजिलै गर्न सकिन्छ हो त? होइन। जस्तो बसिराख्ने काम छ भने पनि अलि लामो समय बस्यो भने गाह्रो भइहाल्छ नि हो। अनि 간단한 일을 너무 바빠서 धेरै व्यस्त भएर 혼자 할 수 없다 एक्लै गर्न नसकिने भन्ने होइन। अनि 물건 생산되는 속도가 सामान उत्पादन हुने 속도 भने चाहिँ गति चाहिँ 빠르면 움직이거리 바쁜다 भने अब के हुन्छ त? जस्तो सामान उत्पादन गर्ने यो चाहिँ गति छिटो भयो भने मान्छे पनि त छिटो छिटो चल्न पर्यो नि। अब मेसिन सँगसँगै मान्छे चल्नु पर्यो, यो ठिक छ, किनकि मेसिन फास्ट चल्ने छ भने मान्छे पनि त त्यही अनुसार छिटो छिटो चल्नु पर्यो नि। अनि 나사를 끼우는 일을 항상 10시간만 합니다 भनेको छ। 항상 सधैँ 10 घन्टा मात्रै 합니다 गरिन्छ भनेको छ। यहाँ 10 घन्टा मात्रै छ, यहाँ के छ? नासामान भनेको छ है। त्यो भएको भएर 4 नम्बर पनि मिलेन। एन्सर कति भयो? 3 नम्बर भयो है। ल, 저는 보통 회사에 갈 때 म प्राय कम्पनीमा जाने बेलामा 운전을 해서 갔습니다। अब म प्राय के गर्थेँ रे? कम्पनीमा जाने बेलामा 운전 भने चाहिँ ड्राइभ गरेर जान्थे, 갔습니다 भने पास्ट भएको भएर जान्थे। 그런데 तैपनि 길이 막혀서 बाटो जाम भएर 회사에 늦을 때가 많습니다। कम्पनीमा धेरै पटक म ढिलो भएको थिएँ भन्न खोजेको। 그래서 त्यसैले 요즘에 आजभोलि 지하철로 रेल चढेर 출퇴근하기 시작했습니다। आजभोलि चाहिँ 지하철 출퇴근 भने चाहिँ रेलै चढेर जाने आउने चाहिँ गर्थे रे। अनि त्यसपछि 가끔 지하철에 사람이 많을 때는 कहिलेकाहीँ रेलमा मान्छे धेरै भएको बेलामा 조금 불편하지만 असहज भए तापनि 사람이 별로 없을 때 मान्छे खासै नभएको अवस्थामा 책 읽을 수도 있어서 किताब पढ्न सकिने पनि भएर 좋습니다 राम्रो हुन्छ। 그리고 자동차로 출근할 때 गाडीमा ड्युटी जाने बेलामा पनि 20분 정도 20 मिनेट जति चाहिँ 회사에 일찍 도착할 수 있습니다। भन्नु खोजेको के भने 그리고 자동차로 गाडीद्वारा 출근할 때 काममा जाने बेलामा यो खासमा 보다 हो, खासमा है 보다 출근할 때보다 20분 정도 भने 20 मिनट जति 회사에 일찍 도착할 수 있습니다। 20 मिनट जति अगाडि चाहिँ कम्पनीमा पुग्न सकिन्छ भन्छ। ल, 요즘은 걸어서 퇴근합니다। आजभोलि हिँडेर 퇴근 भने चाहिँ कामबाट फर्किन्छु, मिलेन। 저는 지하철 안에 책을 봅니다। म रेलभित्र किताब हेर्छु। अनि 저는 운전을 시작해 보려고 합니다। म ड्राइभिङ गरी हेर्न चाहन्छु अनि अथवा ड्राइभिङ गरी हेर्ने विचार छ, ड्राइभिङ गर्ने विचार छ भन्छ, त्यो पनि मिलेन। ऊ चाहिँ ड्राइभिङ गरेरै आएको, काममा ड्युटीमा जान्थ्यो अरे। अनि 매일 아침 지하철에 사람이 많습니다। हरेक दिन बिहान छियाछलमा चाहिँ मान्छे धेरै हुन्छन्, कहिलेकाहीँ कम हुन्छन्, कहिलेकाहीँ धेरै हुन्छ भनेको छ। कुरो यो पनि मिलेन। म चाहिँ छियाछल भने चाहिँ रेलभित्र चाहिँ 책을 봅니다 किताब पढ्छु भनेको छ। त्यो कहिलेकाहीँ फुर्सद हुने समयमा चाहिँ अथवा त्यहाँ मान्छे धेरै नहुने समयमा चाहिँ उसले किताब पढ्छ भन्छ। एन्सर यसको कति छ? 2 नम्बर भयो है। ल, ओके, अब यसको पार्ट 2 लिसनिङ अर्को दिन ल्याएर उपस्थित हुनेछु। यतिन्जेलसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सदैव सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु र अर्को विषयवस्तुसहित अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई ओझेल पर्छु। 감사합니다। नमस्ते।